यो नेपाल भन्ने देश नभएको भए आज रामचन्द्र पौडेल कहाँको राष्ट्रपति हुनुहुन्थ्यो होला? नेपाल भन्ने देश नभएको भए केपी शर्मा ओली कुन देशको प्रधानमन्त्री हुनुहुन्थ्यो होला? हैन? शेरबहादुर देउवा 5 चोटि प्रधानमन्त्री हुनुभयो, अब छैटौँ र सातौँ चोटिको लागि पर्खेर कुन देशको लागि प्रधानमन्त्री हुन भनेर बस्नुहुन्थ्यो होला? तर उहाँहरू नै पृथ्वी जयन्ती मनाउनको लागि हामीले तपाईहरुलाई प्रधानमन्त्री बनाउँछौँ, हामीले सहयोग गर्छौँ, तर पृथ्वी जयन्ती चाहिँ मनाउनु पर्छ है भनेर सौदाबाजी गर्नुपर्ने अवस्थामा हुनुहुन्छ। क्यालेन्डरमा त लेख्न लगाइयो, तर आज सरकारले पृथ्वी जयन्तीको अवसरमा एउटा औपचारिक कार्यक्रम गर्ने हिम्मत सम्मत गरेको छैन। यस्तो हिंताबोधबाट, यस्तो हिंताबोध गर्ने व्यक्तिहरूबाट देशको संरक्षण कसरी हुन सक्छ? कहाँ छ त्यो संस्कृति मन्त्रालय? कहाँ छ त्यो प्रज्ञा प्रतिष्ठान? पृथ्वीनारायण शाह नभएको भए कहाँका कुलपति हुन्थे तिनीहरू? कहाँको प्रज्ञा बन्थे तिनीहरू? प्राज्ञ बन्थे? कहाँको मन्त्री बन्थे तिनीहरू? यो सब चिज देशले बुझ्ने बेला आएको छ। यो बुझ्न हामीले ढिला गर्यौं र यस्ता हीनताबोधले ग्रस्त मानिसहरूलाई देशको जिम्मा दिएर यो देशको भविष्य सुरक्षित छैन। पृथ्वीनारायण शाहको नेपालको भविष्यको सुरक्षा छैन।